रामहरू जब राम बन्दै थिए, सीता त केवल प्रयोग भएकी थिइन् राम र रावणको राजनीतिमा। यो कथामा सीता को हुन्? सीतालाई रामको आवश्यकता थियो वा सीता बाध्य थिइन्? कथा निरीह सीताको हो वा यो कथा पनि रामकै हो? कुन राम? त्यही राम जो यो कथाको अन्तिममा आउनेछ। को हुन् त राम? सस्पेन्सले भरिएको फिल्म छ यो। गिद्धै गिद्धको सहरमा डिना एक्लो जीवन बिताउँदै थिइन्। सयौं गिद्धहरू मौका छोपेर बसेका थिए। अनि डिनाकी आमा मानसिक रोगी उपचाररत छिन्। उदास उदास छिन् डिना। आजको कथा इन्डोनेसियन फिल्म स्लिपिङ कल, बाबु सोनावाला क्या, राति कल गर्ने र बाबु सोना भन्दै सुताउने कल क्या। यो कथा एउटा मिस्ट्रियस हत्याबाट सुरु भएको हुन्छ। एउटा कोठामा एउटा अस्पष्ट आकृति देखा पर्छ र बेडमा बसेको मान्छेको घाँटी रेटेर हत्या गरिदिन्छ। यो केटाको नाम राम हो, जसले यति सजिलै यो हत्या गरिदियो। एक जोडी फोनमा कुरा गर्दैछन्। उनीहरू यस्तै डेटिङ एप मार्फत भेटेका थिए। डिना थिइन् ती केटी अनि केटा चाहिँ थियो राम। हुन त डिनाले एपमा सीता भनेर नाम राखेकी थिइन्, तर रियल नेम उनको डिना थियो। उनी रामसँग कतिखेर गफ गर्दै निदाउँछिन् उनलाई थाहै हुँदैन। यसरी सुरु हुन्थ्यो उनीहरूको कथा स्लिपिङ कल। एकैछिनमा डिना एउटा खुला आकाशमुनि सुतेकी देखिन्छन्। निन्द्रामा छिन् या सपनामा छिन् या कल्पनामा छिन् त्यो थाहा छैन। त्यो तालैभरि रातो बेलुनहरू छरिएको छ। एक जोडी कुरा गर्दैछन्। डिनाले भन्दैछिन्, ट्र्याप नै ट्र्यापले भरिएको जस्तो लाग्छ मलाई यो जीवन। तिमीलाई त्यस्तो लाग्दैन राम? यो संसार हामी जस्तो कमजोरको लागि बनिएकै होइन। यसमा तिमी के विचार राख्छौ? डिनाले रामतिर हेर्दै भन्छिन्, होइन, यसमा मेरो विचार फरक छ। कमजोर बनिने वा ताकतवर बनिने, एन्जल बनिने कि मोन्स्टर बनिने, यो हाम्रो चोइसको कुरा हो। रामको अनुहार त देखिँदैन, तर डिनाले भने उनको कुरा बुझ्ने कोसिस गरिरहेकी थिइन्। अनौठो मान्दै आँखा झिम्काइरहेकी थिइन्। अनि सपना टुट्छ। त्यहाँ बज्दै थियो अलार्म। भित्तामा थियो 2019 को क्यालेन्डर। महिना थियो सेप्टेम्बर वा अक्टोबर। स्क्रिन खुल्लै थियो। डिना त्यत्तिकै निदाएकी थिइन्। कफी बनाउँछिन् अनि पिउँछिन् अनि ब्यागमा सरसामान हाल्छिन्। अब नयाँ दिन सुरु हुनेवाला छ र बाहिर निस्किने बेलामा कुकुरलाई खाना हालेर निस्किन्छिन्। यो कथा रामको हो, यो कथा सीताको हो, सीतालाई हरण गर्ने रावणको हो। हस्पिटलमा एकजना महिलाले यो कथा पढिरहेकी छिन्। हस्पिटलमा सबैजना उपचाररत थिए। ती महिलाले कथा बिचैमा रोकेर केही बेर हेर्छिन् अनि भन्छिन्, मायाको पासोबाट सीतालाई फर्काएर ल्याउने। अर्की एकजना महिला चिच्याउँदै कराउँदै थिइन्। के नर्सहरू आएर सम्हालेर लान्छन्। ती महिला देखेर डिना लामो सास फेर्छिन् र के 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 सोच्न थाल्छिन्। ती महिला डिनाकी आमा थिइन्। केही बेरपछि हातमा फुल बोकेर शान्त बसेकी थिइन् उनी। आमालाई छोरी एयर होस्टेस बनिउन् भन्ने सपना थियो। यस्तै सपना बोकेर हुर्काएकी थिइन्। पहिले आमाले चिटिक्क पारेर एयर होस्टेस जस्तै पारेर सजाइदिन्थिन्। डिना पनि आमाको खुसीमा खुसी थपिदिने गर्थिन्। खासमा आमालाई बन्नु थियो एयर होस्टेस। उनको सपना उनलाई सारिदिएकी थिइन्। ट्रेनमा मस्त भिड छ। ट्रेन छेउमा उभिएकी छिन् उनी। यो विशाल सहरको कुनै एक ठाउँमा उनको काम गर्ने ठाउँ थियो। काम र घर, घर र काम, यस्तै थियो उनको दिनचर्या। एक्लै डिना, एक्लो संसार। राम्ररी निन्द्रा नपुगेका सहकर्मीहरू थकित अनुहार। त्यो भाँचिएको लिफ्टले उनीहरूको तनाव अरू थपिदिन्छ। उनीहरू चौथो तला बिल्डिङमा पुग्छन् हिँडेरै। हावा जस्तो मुस्कुराऊ, रिसाऊ, कामको सुरुवात यसरी हुन्थ्यो उनीहरूको। उनीहरू मुस्कुराउन चाहिँ ऋणीलाई ऋण फकाई फकाइदिन मुस्कुराउनु पर्थ्यो अनि रिसाउन चाहिँ ऋण लिएर ऋण तिर्न नसक्ने ऋणीहरूलाई धम्की दिन रिसाउनु पर्थ्यो। यो उनीहरूको दिनचर्या दैनिकी थियो। सबैजना जबरजस्ती हाँस्थे र फेरि जबरजस्ती रिसाउँथे। इवान भन्ने एउटा जडिया मान्छेले डिनाको टेबलबाट ऋण खाएको छ। उसलाई नरम भएर बोल्दै थिइन् डिना। अरू साथीहरू भने ऋणीसँग रिसाएर कुरा गर्थे। डिना रिसाउन सकिरहेकी थिएनन्। कसैले डिना रिसाएको देखेको पनि थिएन। म्यानेजर वायु डिनाको छेउमा पुग्छ, लगभग टाँसिन खोज्छ र काममा अलिक रिजल्ट ल्याऊ भन्दै सम्झाउन खोज्छ, स्पर्श गर्छ। त्यो कम्पनीको मालिक हो। कालो कार लिएर आइपुग्छ टमी। डिना कफी र चुरोट पिउँदै थिइन्। सबैको गफ सुनिरहेकी थिइन्। पिउनले एउटा साथीसँग ऋण लिएको कुरा अनि साथीहरूले कसरी ऋण लिने मान्छे खोज्ने भन्ने कुरा, भर्खरै आएकी नयाँ स्टाफले भने मैले परिवार पाएँ भन्ने कुरा सबै कफी पिउँदै सुनिरहेकी थिइन्। मालिक आइपुग्छ टमी। ऊ यसरी पस्दा सबै हच्किन्छन् अनि डिनाले चुरोट निभाउँछिन्। सहरको अलिक भित्र अलिक कम दामको भाडाको लागि बनाइएको तीन तले घरमा बस्छिन् डिना। अफिसबाट घर पुगेर खाना पकाउँछिन्। केही पैसा आमाको उपचारको लागि बचाइरहेकी छिन्। यही मेडिकल बिलले गर्दा उनको अरू आवश्यकता पूरा गर्न सकेकी छैनन्।
Biaya berobat dan rumah sakit bikin aku hampir habis.
सबै पैसा यसैमा जान्छ। अनि यो स्लिपिङ कल चाहिँ डिनाको लागि विशेष छ। रामसँग मनका कुरा बह पोख्ने ठाउँ हो यो। रामका मिठा मिठा कुरा सपनामा वा उनको कल्पनामा राम र उसको एउटा छुट्टै संसार छ। त्यहाँ कुनै तनाव छैन, पीडा छैन, केवल रोमाञ्च छ, प्रेम छ, आनन्द छ। यही समयको प्रतीक्षामा बित्छ दिन पनि। रातो सुट लिएर फोनमा कुरा गर्दै थिइन्। उनलाई कुनै ऋण उठाउने मान्छेले कल गर्दै थियो। त्यही बेलुनले भरिएको तलाउ छेउमा दिनाले रामलाई केही भन्दै थिइन्। ऋण तिर्न नसकेर सबैले थाहा पाए र मलाई कामबाट निकालिदिए। यो सपना थियो। त्यही ऋणी इवान भएर डिनाले त्यही कुरा गर्दै थिइन्। सायद सपनामा इवानले भनेको कुरा सम्झिन्, त्यही बोल्दै थिइन्। को इवान? एकछिनमा इवानको कथा खुल्छ। सबै मेरा कम्पनीहरू नाफामा छन्, यही एउटा कम्पनी मात्र घाटामा छ। वायुलाई मालिकले गाली गर्दै थियो। उसले इवानको ऋणको कारण अलि बोझ परेको कुरा सुनाउँछ। इवानलाई डिनाले ऋण दिएकी थिइन्, फेरि उनीहरूले डिनालाई पनि ऋण दिएका थिए। वायुले टोमीलाई डिनाको बायोडाटा दिन्छ। उनको नाममा पनि ऋण छ। उनले त्यही ऋण तिर्न नसकेर यहाँ काम गरेकी हुन्। उनले त्यही ऋण तिर्न नसकेर यहाँ काम गर्न आएकी हुन्। उसले निकै बेरसम्म त्यो फोटो हेरिरहन्छ।
Maybe even the company could get some.
त्यो टोमीको केबिनमा सबैजना गइसकेपछि।
केही हलचल देखिन्छ। त्यहाँ कुनै युवा युवती काम वासनामा लिप्त भएको आकृति देखिन्थ्यो। यी को को हुन् त? त्यो त देखिँदैन, तर उनीहरू मस्त थिए। इभान भन्ने मान्छे त्यही ऋणीलाई देखिन्छ। आज फेरि डिनाले ताकेता गर्दै फोन गर्दै थिइन्। उनी सधैँ झैँ आज पनि नरम नै थिइन्। पुरानो जिन्सको ज्याकेट छेउमा राखेर कुनै होटलमा बसेर उसले फेरि समय बढाइदिन आग्रह गर्छ, बिन्ती गर्छ। सपनामा डिनाले बोले जस्तै उसले बोलिरहेको थियो। माया गरेर नै डिनाले कुरा गरिरहेकी थिइन्। छेउको साथीले पनि पैसा उठाउने तरिका हेर्छिन्। उनी निकै रिसाउँदै थिइन्, भन्नु नभन्नु भन्दै थिइन्, पैसा उठाउँदै थिइन्। बायुले डिनातिर आउँदै भन्छ, तिमीले पनि यसरी उठाउनुपर्छ, नत्र पैसा उठ्दैन। केबिनबाट मालिकले पनि हेरिरहेको थियो। म्यानेजरले भन्दै थियो, ऋण सजिलै दिएर मात्र हुँदैन, उठाउनु पनि सक्नुपर्छ। कसरी उठाउने त्यो त मलाई थाहा छैन। धम्की दिएर उठाऊ, कराएर उठाऊ, चिच्याएर उठाऊ, पर्सनल डिटेल सोसल मिडियामा हालिदिन्छु भन्दै धम्की देऊ, जसरी पनि उठाऊ, मेरो पैसा चाहिँ डुब्नु भएन। उनले त्यो अफिसको गुन्डीलाई देखाउँदै भन्छ, यो बेलालाई हेर, थर्काएर होस् कि छाडा बोलेर होस् या पर्दाफास गर्ने डर देखाएर होस्, उसले कसरी पैसा उठाउँछिन्, हो यसरी उठाउने हो।
Misinya paling gede bulan ini. Lu di sini bukan buat gaji.
र यो महिनाको बोनस सबैभन्दा बढी उसैको छ। टोमीले पनि चियाएर हेर्दै थियो र केही बेरमा डिना बोसको केबिनमा थिइन्। खासमा डिनाले पनि ऋण लिएकी थिइन्। उनले आफ्नो आमाको उपचार गर्नलाई ऋण लिएकी, तिर्न नसकेर यो काम बोसले दिएका थिए। उसले भन्छ, यो ऋण तिर्नको लागि तिमीलाई मैले विशेष कृपा गरेको छु, मौका दिएको छु, राम्रो काम गरेर मलाई खुसी बनाऊ। उसले मुसार्न थाल्छ। डिना चुपचाप बसेकी थिइन्। यो विशेष अवसरको कुरा कसैले नभन्नु। ऊ टाँसिरहेको थियो। डिनाको लाचारीको फाइदा उसले उठाइरहेको थियो। डिना खुला चौर छेउमा उभिरहेकी थिइन्। पानीको फव्वाराले चौरलाई भिजाइरहेको थियो। बस, टमी, परिवार भएको मान्छे। उसले भन्यो, म श्रीमती भएर पनि खुसी छैन, म एक्लो महसुस गर्छु। त्यो रातो लुगा दिँदै उसले भन्छ, केही कुरा चाहिए मलाई भन्नु। डिनाले त्यो लुगा लगाउँदै थिइन्। उसले रेकर्ड गरिरहेको थियो। उसले बटन लगाइदिन्छ पोखरीको छेउमा। सपनामा डिनाले रामले सबै कुरा बताइरहेकी थिइन्। त्यही पोखरीको छेउमा सधैँको झै झगडा, सानी डिना सधैँको झगडाबाट वाक्क भएकी थिइन् र सधैँ डिस्टर्ब हुन्थिन्। अब त डर लाग्न पनि छाडेको थियो, आँसु आउन पनि छाडेका थिए। अलार्मले डिनालाई सधैँ जस्तो उठाउँछ। उनी बोल्दा बोल्दै निधाएकी थिइन् रामसँग। आज उसँगै काम गर्ने साथी बेलाले डिनालाई पार्टीमा जाउँ भनेर रिक्वेस्ट गर्छिन्। डिनालाई जान मन छैन, तर बेला भने पार्टी भनेपछि हुरुक्कै हुन्थिन्। उसको भर्खरै बच्चा जन्मिएको छ। यस्तै पार्टीमा भएको एउटा मिस्टेकका कारण भर्खरै उसको बच्चा जन्मिएर अलिक कुर्किएको छ। अब फेरि पार्टी गर्न उनी तयार भइसकेकी छिन्। आज म बच्चाकी आमा होइन, पार्टी गर्ल हो, उनी कराउँदै भनिरहेकी थिइन्। धेरै नप्यौ, फेरि मातेर गर्भवती हुने बेर छैन पहिले जस्तै। वायुले दिएको बियरको गिलास छेउमा राख्छिन्। आज तिमीलाई म घर पुर्याइदिन्छु। पर्दैन, म आफै जान सक्छु, उनले भन्छन्। तिमी मैले जे दिए पनि अस्वीकार गर्छु किन? म नजिक हुन खोज्छु, तिमी टाढा हुन खोज्छौ, ममा के कमी छ? उसले रिसाउँदै भन्छ। हाम्रो कम्पनीको सबैभन्दा बढी ऋण खाने मान्छे तिमी नै हो। उसले अर्कोतिरबाट ट्राई गर्छ। कहिले तिर्छौ? म तिमीलाई सहयोग गर्न सक्छु। वायु मातेको थियो। धेरै बोलेको सुनेर डिना जान्छिन्। भोलिपल्ट बेलाले डिनालाई यस्तो सल्लाह दिँदै थिइन्, कति दिन सिङ्गल बस्छौ? ऊ गएपछि डिनाले बल्दै निप्दै गरेको बत्ती हेर्दै थिइन्। मलाई तिमीले कहिले छोड्दैनौ नि राम? अह, म तिमीलाई कहिले छोड्दिन, रामले भन्छ। रात परेपछि म खुसी नै हुन्छु। तिमी दिनमा चाहिँ के गर्छौ? कहाँ बस्छौ? यो काम त तिम्रो हो, तिमीले पत्ता लगाऊ, उसले भन्छ। यो सहर गिद्धै गिद्धको सहर हो। सबै आफ्नो सुरमा छन्, कसैलाई कसैको परवाह छैन। ट्रेनमा उसको अगाडि बसेको छ राम, डिना उसको अगाडि। उसले आफ्नै सुरमा आफ्ना कुराहरू भनिरहेको छ। धेरै नसोच, विगतलाई बिर्सिदेऊ, सबै कुरा तिमी मलाई छोड। अनि यो कफी धेरै पिउनु हुँदैन, बरु कफी भन्दा चिया ठिक। अनि यसरी कुरा चल्दै थियो। अनि यता अलार्म बज्छ। राम को हो? डिनासँग राति मात्र किन हुन्छ? यो सबै कुराहरू पछि खुल्दै जानेछ। फ्रेस हुँदै डिना उठ्छिन् मुस्कुराउँदै अनि रामले भने जस्तै चियाको सुगन्ध लिन थाल्छिन्। आज किन उनलाई चियाको बास्ना मिठो मिठो लाग्दै थियो। घरदेखि अफिससम्म ट्रेनमा र ट्रेन सधैँ भिड आउँछ। छेउमा उभिन्छिन् अनि फेरि मुस्कुराउने अनि रिसाउने अभ्यास सुरु हुन्छ।
Ama marah. Terus marah. Kasih lagi.
अनि फेरि आफ्नो कामहरू सुरु। डिनाले इवानलाई ऋण दिएकी छिन्। ऊ ऋण तिर्न चुकिरहेको छ। माथिबाटै डिनालाई छिटो ऋण तिराउ भन्दै दबाब बढिरहेको छ। अब अति भएपछि डिनालाई पनि रिस उठ्न थालिसकेको छ। तिम्रो आफन्तहरूसँग बेइज्जती हुन सक्छ सोसल मिडियाबाट। उसले फोन उठाउन छोडेको थियो।
Tapi buat Bapak saya bisa kasih lebih.
ऋण नतिर्ने ऋणीहरूलाई उनीहरूले यसरी सोसल मिडियामा उनीहरूले बदनाम पनि गरिदिन्छन्। आज डिनाले कफी पिउँदिनन्, चिया नै ठिक लाग्छ उनलाई। हिजो राति रामले जो सिकाएको थियो। बेलाले पनि सोध्दै थिइन्, कफी धेरै खाने मान्छे आजबाट चिया। डिनाले मुस्कुराउँदै भन्छन्, चिया नै ठिक। त्यसपछि डिनाको हातमा चिया कहिले छुटेन।
Tumben beberapa hari ini ceria terus.
रामले सोध्छ, केही दिनदेखि तिमी खुसी देखिन्छौ। हो, खुसी हुँदा जति मेहनत गरे पनि थकाइ नलाग्ने रहेछ। आज अफिस बाहिरकै त्यो ट्रेन जाने बाटोको छेउमा बसेर उनीहरू कुरा गर्दै थिए। दुईवटा फोन छ, दुईवटा फोन चाहिँ किन? रेस्टुरेन्टमा बसेर उनीहरू गफ गर्दै थिए अनि गफ गर्दै सँगै घरसम्म पुग्छन् अनि मस्त हुँदै नुहाउँछन्, सबै कुरा बिर्सेर।
Jebak.
भोलि इवानलाई फेरि धम्क्याउनु छ। रामसँग बसेर त्यसैको प्र्याक्टिस गर्दै थिइन्। कसरी बोल्ने रामले पनि सिकाइरहेको थियो। भोलिपल्ट साँच्चै डिना रिसाउँछिन्।
Segitu Pak Iwan.
इवानलाई पैसा असुल्ने उनले निदो गरिसकेकी छिन्।
Utang Bapak plus bunga itu.
यस्तो रिसाएको रूप देखेर सबै छक्क पर्दै थिए। सबैले हेर्दै थिए। टोनीले पनि चियाएर हेर्दै थियो अनि वायुले पनि, राम्ररी ख्याल गर, यो लास्ट वार्निङ हो। इवान हुत्तिँदै हिँडिरहेको थियो। ऊ रक्सीले मातिएको थियो। ऋणको भारी पनि यति बढिसकेको छ, अब उसले ऋण तिर्न सक्दैन। यही ऋणको कारण उसले आफ्नो काम पनि गुमायो। उसलाई कामबाट निकालियो, उसलाई परिवारबाट बाहिर गरिएको छ। तनाव पनि उस्तै। एक दिन काम सकेर डिना निस्किरहेकी थिइन्। त्यही मान्छे लुकेर त्यहाँ अफिस तल बसिरहेको थियो। हिँड, म पुर्याइदिन्छु, वायुले भन्छ। तर उसको नियत खराब छ, डिनालाई राम्ररी थाहा छ। म आफै जान्छु, पर्दैन, तिमीले पनि ऋण लिएको छौ, तिमीले पनि तिर्नुपर्छ, याद राख। उसले धम्कीको शैलीमा भन्छ, म यसमा तिमीलाई सहयोग गर्न सक्छु। उसको केही स्वार्थ थियो। उनले ठाडै अस्वीकार गर्छिन्। म तिमीलाई 2 महिनाको समय दिन्छु। उनी रिसाएर जान्छिन्। इवानले डिनालाई पिछा गर्न थाल्छ। त्यहाँ उसको नियत अब राम्रो देखिँदैन। झमक्क साँझ परिसकेको छ, रात नै परिसकेको छ। एउटा गल्ली हुँदै डिना घर जाँदै थिइन्। इवानले एक्कासी त्यहाँ हमला गर्छ। उसले छुरी निकाल्छ। तैँले गर्दा मेरो सबै बर्बाद भयो, अझै धम्की दिन्छेस्, अब मैले ऋण तिर्न सक्दिनँ, मसँग अब कुनै उपाय छैन। उसले घाँटी अठ्याइरहेको थियो। उसले भन्नु नभन्नु भन्छ। डिना रुन कराउन थाल्छिन्। डिना चिच्याउँदै थिइन्। बरु यहीँ मारिदे, छुरी दिँदै उसले भन्छ। भाग्यवश त्यहाँ कोही आइपुग्छ, हलचल हुन्छ र त्यो मान्छे भाग्छ। डिना पनि दौडिन्छिन्, घर पुग्छिन्, ढोका लगाउँछिन्। उनलाई अति डर लागिरहेको छ। उनको डर बढिरहेको छ। त्यो मान्छे फेरि आउन सक्छ। उनले सबैतिर फोन गर्छिन्, कसैले उठाउँदैन। त्यसपछि अनिदो भएर त्यतिकै सुतिरहेकी थिइन्। समय बितेको उनलाई थाहा छैन। उनी लगभग बेहोस झैँ हुन्छिन्। उनको आमाको मानसिक अवस्था खराब थियो। उनले रक्सी पिउन दिँदै थिइन् छोरीलाई। बुबाको ज्यातिको कुरा गर्दै थिइन्। सपनामा डिना बाल्यकालमा पुगेकी थिइन्, त्यही खराब अवस्थामा। तिमी पिर नगर आमा, म छु नि। उनले रक्सी हुत्याइदिन्छिन् र आमालाई अङ्गालोमा कस्छिन्।
Jangan, Bu.
डिनाको बाल्यकाल मानसिक तनावमा बितेको छ। उनले तीखो छुरीले झन्डै हात काटेकी थिइन्। राम आइपुग्छ र रोक्छ। मेरो ज्यान बचाएकोमा धन्यवाद राम। उनले रामलाई धन्यवाद भन्छिन्। एक्कासी ढोका ढकढक हुन्छ। उनी अझै डराइरहेकी थिइन्। ढोका ढकढक हुन्छ, छुरी लिएर बस्छिन्। बाहिर वायुको आवाज थियो। उनी 4 दिनदेखि यसरी बसेकी थिइन्। वायुले भन्दा डिना झस्किन्छिन्। 4 दिन समयको कुनै ख्याल भएन उनलाई। हिँड, अफिसमा काम छ। उनीहरू अफिस पुग्छन्। सबैजना सरप्राइज भन्दै कराउँछन्। डिना यस महिनाको लागि बेस्ट इम्प्लोइ भएकी थिइन्। केक काटेर सेलिब्रेट गर्दै गर्दा इवान झुन्डिएर मर्छ। केक काट्दै गर्दा त्यो डिनाले थाहा पाउँछिन्। उसको अवस्था झनै कमजोर बन्छ। मेरो कारणले एउटा मान्छे मर्यो। घर पुगेर एक्लै बसेर रुन्छिन्। इवानको मृत्युको दोष आफैलाई दिइरहेकी थिइन्। रामले सम्झाइरहेको थियो, यसमा तिम्रो कुनै गल्ती छैन, तिमीले त आफ्नो काम मात्र गरेको थियौ। त्यो मान्छेले मर्न भनेर रोज्यो भने यसमा तिम्रो के को दोष? बहादुर बन डिना, डरलाई हाबी हुन नदेऊ। वायुले पैसा जसरी पनि उठाउनुपर्छ, उसको परिवारसँग भए पनि हामीले उठाउनुपर्छ, जसरी पनि उठाएर ल्याऊ। उनीहरूले मरेको मान्छेको घरमा गएर उसको परिवारसँग कसरी पैसा उठाउने भनेर प्र्याक्टिस गर्छन्। डिना पर बसेर यो सबै हेरिरहेकी थिइन्। इवानकी आमा बनेको त्यो मान्छेले हुन्छ भन्दै मन्जुरी गर्छ। हो, यसरी उठाउने हो उनीहरूले भन्छन्। तर इवानको घरमा जाँदा उसकी आमाले के को ऋण तिर्ने झट्टारो हान्न खेज्छिन्। तिमीहरूकै कारणले गर्दा ऊ मरेको, मरेपछि पनि छोड्दैनौ। उनीहरू त्यहाँबाट डराएर भाग्छन्। आज टमीको घरमा पार्टी थियो। वायुले डिनालाई मजाले हेर्छ। उनीहरू पार्टी हुँदै गरेको ठाउँमा पुग्छन्। टमीको जन्मदिनमा डिना आएकोमा धन्यवाद भन्छ। उसकी श्रीमतीले केक लिएर आउँछिन्। बुढो इमान्दार छ भनेर उसलाई विश्वास छ। सबै खानामा व्यस्त हुन्छन्। वायुले डिनालाई बाहिर जाउँ भन्छ। डिनाले नियत बुझेर रिसाउँदै बाथरुमतिर जान्छिन्। रक्सी पिउँदै टमीले मातेर उसलाई गिद्धे नजरले हेर्छ र अचानक टमी त्यहाँ आइपुग्छ। उसले डिनालाई समात्छ। तिमीले मैले दिएको लुगा लगाएछौ, तिमीले मनमनै मलाई मन पराउँछौ। उसले गलत काम गर्न थाल्छ। बाहिर उसको श्रीमतीले उसको तारिफ गरेकी छिन् इमान्दार भनेर। भित्र उसले यस्तो गर्दैछ। वायुले पनि परबाट हेरिरहेको थियो। एकछिनमा बाहिरको पानीको पाइपबाट पानी छिटाउन थाल्छ। सबै भिज्छन्। भित्रबाट सबैजना मरिमरि हाँसिरहेका थिए। तर डिनालाई नराम्रो फिल हुन्छ। कारमा वायुले भन्छ, तिमी मसँग आउँदैनौ, तर टमीसँग भनेपछि तिमी हुरुक्कै हुन्छौ, ममा के कमी छ? डिनालाई नराम्रो शब्दहरू भनिरहेको थियो उसले। डिनाले सबै सुनिरहेकी थिइन्। घर पुग्ने बित्तिकै टमीले दिएको लुगा खोलेर फ्यालिदिन्छिन्। भोलिपल्ट वायुले रिसाउने र हाँस्ने प्र्याक्टिस गराउँदै गर्दा डिना रिसाउन मात्र सकिरहेकी थिइन्, हाँस्न सकिरहेकी थिएनन्। उसले हिजो राति गरेका कुराहरू सम्झिरहेकी थिइन्। उसको रिस देखेर वायु डराउँछ। ट्रेन छेउमा उभिएकी डिनालाई टमीले देख्छ र फोन काट्छ। के भयो, किन यहाँ बसेकी? मैले सुनेको छु तिमी अहिले सानो फ्ल्याटमा बस्दैछौ, अफिसभन्दा नजिक, अलिक ठुलो ठाउँमा, सफा ठाउँमा, राम्रो ठाउँमा तिमीलाई बस्न मन छ। म एक्लो छु, यो एक्लोपनले मलाई साह्रै सताइरहेको छ। पर्ख डिना, मेरो कुरा सुन, मलाई तिम्रो आवश्यकता छ। केही नबोली डिना जान्छिन्। केही समय एक्लै बस्छिन्। बानीसँग केही बेर कुरा गर्छिन्। यो अन्तिम रेल हो, घर नजाने? आज कस्तो भयो डिना? रामले सोध्छ। उनीहरू कतै खुला ठाउँमा थिए। डिनाले रातो बेलुन बोकेकी थिइन्। डिनाको कल्पनामा सधैँ डिनासँग यस्तो रातो बेलुन हुने गर्छ। तपाईँलाई थाहा छ नि, डिना घर फर्केपछि रामसँग फोनमा कुरा गर्छिन् अनि रातदेखि बिहानसम्म यस्तै कल्पनाको संसारमा भुल्ने गर्छिन्, यतै हराउने प्रयत्न गर्छिन्। फोनमा बोल्ने राम को हो, कहाँको हो, घर कहाँ हो, केही थाहा छैन। उनको आवाजसँग परिचित छिन् र उसका मिठा मिठा कुरामा आफ्नो अलग संसार बनाएकी छिन्। उसको यो संसारलाई यही बिहान बज्ने अलार्मले भत्काउने गर्छ, आज जस्तै। एक दिन अफिसमा समय अलिक बढी बित्छ। काम सकेर सबैजना जान्छन्। डिनाको अझै काम सकिएको थिएन। अनि यस्तै मौका पर्खेर बस्ने वायु यही मौकाको फाइदा उठाउँदै रक्सी लिएर छेउमा आउँछ। पिउँछौ ल्याउ, डिनाले पिउँछिन्। यसरी पिउँदै गर्दा पर चियाको कप देखिँदै थियो। तिम्रो मन मस्तिष्क थाकेको छ, शरीर थाकेको छ। दुवैजना मातिसकेका थिए। म तिमीलाई मद्दत गर्न चाहन्छु, तिमी गलत नसोच। यो गिद्धै गिद्धको सहर हो, यहाँ कसैलाई कसैको मतलब छैन, यो स्वार्थी संसार। उसले बोल्दै गरेका शब्दहरू ठ्याक्कै रामको झझल्को लाग्छ। अब वायु राम जस्तै लाग्न थाल्छ। मातेकी डिनाले होस गुमाउँछिन्। वायुको स्वार्थ त केवल एक मौका थियो, आज उसले त्यो मौका पाउँछ। राम भन्दै डिना नजिक हुन्छिन्। उसले मौका छोड्दैन। बेहोस डिना र वायु लिप्त हुन्छन्। अनि कति बेला होटल पुग्छन्, बिहान कति बेला हुन्छ थाहै हुँदैन। बिहान अतालिँदै डिना उठ्छिन्। राति के भयो उसलाई केही थाहा छैन। हतार हतार लुगा लगाएर सिरानीको झटारो हान्दै बाहिर जान्छिन्। रुँदै घर पुग्छिन्। सबै लुगा फुकालेर तातो पानीमा डुबाउँछिन् र रुँदै बस्छिन्। ऊबाट आज ठुलो गल्ती भएको छ। वायुले उनीहरूको पर्सनल फोटोहरू लिक गरेको थियो, बिनालाई पनि पठाएको थियो। त्यो डिनालाई उनले पठाउँछिन्। आज उनलाई अति नै रिस उठ्छ। राम, अब मलाई तिम्रो सानो सहयोग चाहिन्छ। रियल वर्ल्डमा भन्दा भर्चुअल वर्ल्डमा डिनालाई बढी रमाएको देखेर बानीले निकै सम्झाउँछिन्, यसरी धेरै समय बिताउनु हुँदैन, रियल मान्छेसँग प्रेम गर, यसमा मेन्टल हेल्थको कुरा हुन्छ। उनले निकै बेर सम्झाएपछि उनले रामको नम्बरलाई ब्लक गर्छिन्। यसरी हुँदैन, रियालिटीमा जिउनुपर्छ। कुकुरलाई फेरि खाना हाल्छिन्। कल गर्दै गर्दा वायुले माफ माग्छ, मैले त्यस्तो गर्नु हुँदैन थियो, के भयो भयो मलाई नै थाहा छैन। क्यारोकेमा सबै स्टाफहरू रमाउँदै हाँस्दै थिए। एक्कासी डिना बदलिएकी थिइन्। उनी अनौठो पारामा हाँस्दै थिइन्, नाच्दै थिइन्। मातेकी डिनालाई वायुले पुर्याउँदै थियो। जिउ सुमसुमाउँदै थियो। भोलि मसँग डिनर जाउँ, 7 बजे म आउँछु। उसले शरीरभरि छुँदै थियो। लु हिँड जाउँ, कुकुरलाई खाना दिन्छन्। तिमी त्यसै राम्री छौ, लुगा लाए पनि नलाए पनि। उसले भद्दा शब्दहरू, नराम्रा शब्दहरू प्रयोग गरिरहेको थियो। छाडा शब्दहरू सुनेर डिनाले तीखो नजरले हेर्छिन्। हिँड, डिनरको लागि ढिलो भयो। सुनसान जंगलमा डिना एक्लै छाता ओढेर उभिएकी थिइन्। आज अलार्म बिनै उठ्छिन्। समय त 11 बजिसकेको रहेछ। जराकजुरुक उठेर फोन हेर्छिन्। एउटा अन्जान नम्बरबाट एउटा भिडियो आएको थियो। वायु अन्तिम अवस्थामा तडपिँदै थियो। वायु अन्तिम अवस्थामा छ। यो देखेर डिना तर्सिन्छिन्। सायद कुनै ऋणीले हमला गर्यो होला। बानीले लक काट्छिन् वा लुटपाट पनि हुन सक्छ। तिमीलाई के थाहा छ? डिनाले केही बोल्दिनन्। घर पुग्दा पनि घरबाट वायुसँग निस्केको सम्म उनलाई थाहा छ, तर त्यसपछि के भयो उनलाई केही थाहा छैन। के भयो भन्दै प्रश्नहरू बनाउँछिन्। एकैचोटि त्यसपछि 11 बजी उठेको मात्र थाहा छ उनलाई। अनि अन्जान नम्बरबाट आएको भिडियो हेर्छिन्। सबैको माइन्ड म्याप बनाउँछिन्। यो कसको नम्बर हो? उनले प्रश्न बनाउँछिन्। उनको दिमागले काम गर्न सकिरहेको थिएन। के यो राम हुन सक्छ? तिमीले भनेपछि मैले रामलाई ब्लक गरेँ, त्यसपछि यस्तो भएको बानीलाई डिनाले भनिरहेकी थिइन्। तिमीलाई थाहा छ ऊ कहाँ बस्छ, के गर्छ? डिनाले थाहा छैन भन्दै मुन्टो हल्लाउँछिन्। केही थाहा थिएन उनलाई। अनि तिम्रो बारेमा, मेरो बारेमा उसलाई सबै थाहा छ। उसले आफ्नो बारेमा केही भनेन। उसले नुहाएको सुतेको सबै भिडियो रेकर्ड गरेको छ। कसरी तिमीले आफ्नो ठेगाना दियौ? कसरी यो सबै गर्न सकेको अन्जान मान्छेसँग? बानीले गाली गरिरहेकी थिइन्। तिमीलाई टमीले बोलाएको छ। केही बेरमा भित्र टमीको कोठामा थिइन्। उसले ढोका बन्द गर्छ अनि छेउमा आएर बस्छ। तिमीसँग सिरियस कुरा गर्नु छ। तिमीले तिर्नुपर्ने ऋण छ, त्यो तिर्ने कि के गर्ने? म सबै तिर्दिन सक्छु। र अर्को कुरा, मसँग यस्तो भिडियो पनि छ तिम्रो। उनीहरू बीच भएको गोप्य भिडियो देखाउन थाल्छ र उसले ब्ल्याकमेल सुरु गर्छ। तिमीले मेरो अतृप्त चाहनालाई पुरा गर। उसले फोर्स गर्न थाल्छ। गिद्धे नजरले हेर्छ एक्ली र लाचार युवतीलाई। यो समाजका यस्ता तुच्छ मानिसहरूले यस्तै गर्छन्, एउटा भोग्य वस्तु मानेर। मलाई के चाहिएको छ तिमीलाई थाहा छ, राम्ररी थाहा छ। बाथरुममा लगेर उसको इच्छा विपरीत उसले बलात्कार गर्छ। डिनाले चुप्प लागेर सबै सहन्छिन्। तपाईँलाई सम्झना छ, फिल्मको सुरुवातमा एउटा हत्या भएको थियो। राम्ररी हेर्नुहोस्, यो त्यही ठाउँ हो, यो त्यही मान्छे हो र यो त्यही सिचुएसन हो। ऊ यसरी नै बसेको थियो। टमीले भन्दै थियो, जबसम्म तिम्रो मुख बन्द हुन्छ तबसम्म यो भिडियो यहीँ रहन्छ अनि तिमीले ऋण पनि तिर्नु पर्दैन। अनि अचानक अलार्म बज्छ। डिना सुतेकी थिइन्। अफिसमा सबै हताश देखिन्थे, कोही रुँदै थिए, सबैलाई आफ्नो सामानहरू पोको पार्दै थिए, निकाल्दै थिए। डिनाले के भएको होला भन्दै डिनाले आश्चर्यको नजरले सबै हेरिरहेकी थिइन्। राति हाम्रो बोस टमीको कसैले हत्या गरिदियो। डिना झसङ्ग हुन्छिन्। पाइलाको मुनि जमिन भाँसिए जस्तो हुन्छ। मालिक नै मरिसकेपछि अब अफिस पनि बन्द हुँदै थियो। ती छेउकी महिला रुँदै थिइन्। अब मैले के काम गर्ने, कहाँ जाने रोइरहेकी थिइन्। तर डिना पनि यो के भयो, के हुँदैछ सोच्न सकिरहेकी थिएनन्। रातिका सबै घटनाहरू डिनाले सोच्न थाल्छिन्। उनको छेउमा बानी आइपुग्छिन्। उसले मलाई साँच्चै माया गर्छ, उसैले यो सबै गरेको, म माथि भएको अन्याय उसले सहन सकेन, उसले टमीको पनि हत्या गरिदियो, उसैले मलाई बचायो, अब म उसलाई जसरी पनि भेट्छु। बिनालाई उसका अनौठा कुराहरू, बहकिएका कुराहरू सुनेर डर लाग्छ। डिना हाँस्दै थिइन्, रुँदै थिइन्। त्यो रात उसले रामलाई मलाई सहयोग गर भनेको सम्झिन्छिन् अनि हाँस्दै हाँस्दै सहरभरि घुम्दै थिइन्। बानीले सबै कर्मचारीलाई थामथुम पार्छिन्। अब म चलाउँछु यो कम्पनी, तिमीहरू कहीँ जानु पर्दैन, म लगानी गर्ने मान्छे खोज्छु, तिमीहरू नडराऊ, सबैलाई हौसला दिइरहेकी थिइन्। अब बानीले सबैलाई हाँस्ने र रिसाउने अभ्यास गराउँछिन्। आमाको छेउमा बसेकी ती महिलाले सीताको कथा भनिरहेकी छिन्। राम आएन भने तिमी स्वयं उठ, तिमी लड। उनको कथामा हिम्मत बनाउने जोस थियो। छेउमा डिनाकी आमाले फुललाई टुक्राइरहेकी थिइन्। अब डिनाले रामको ठेगाना पत्ता लगाउन थाल्छिन्। उसलाई जसरी पनि रामलाई भेट्नु छ। अब धेरै सोधखोज गर्छिन्। बिनाले भने उसलाई रोक्न खोजिरहेकी थिइन्। अपरिचित मान्छे त्यसरी नभेटेको राम्रो, यसरी हत्या भइरहेको छ, खतरा हुन सक्छ। तर डिना किन मान्थिन् र उठेर जान्छिन्। बत्ती फेरि बल्दै निप्दै बल्दै निप्दै गर्दै थियो अनि उसलाई अनौठो महसुस भइरहेको थियो। अब रिसेप्सनमा पनि रामसँग बोल्दै गरेको देख्छिन्। भ्रम भए जस्तो डिनालाई भ्रम हुन थाल्छ। अफिसमा ऋण खोज्दा अरूको नम्बर ट्र्याक गर्ने खप्पिस साथीसँग एउटा नम्बर ट्र्याक गर्न लगाउँछिन्। त्यो रामको नम्बर थियो, कुनै कम्प्युटरबाट हुँदैन थियो, बोसकै कम्प्युटर चाहिन्थ्यो। बोस त मरिसकेको छ, पासवर्ड छैन, तर पिउङलाई पासवर्ड थाहा हुन्छ। बोसले पासवर्ड राखेको रहेछ, क्युट डिना। त्यहाँबाट एड्रेस पत्ता लागेर उनी खुसी हुँदै जान्छिन्। ठेगाना पनि पत्ता लाग्यो। अब उसँग भेट हुने पक्का भयो। यति धेरै समयको सम्बन्ध। उनी रुवा झैँ उडिरहेकी थिइन् अनि रामको घर अगाडि पुग्छिन्। केही बेर अडिन्छिन्। चियाएर हेर्दा राम भित्रै थियो। राम सम्पन्न र धनी मानिस। भित्र जाउँ नजाउँ गर्दै गर्दा एउटा गाडी आउँछ। त्यो गाडीमा एकजना महिला थिइन्। ती महिला भित्र पस्छिन्। अनौठो मानेर डिनाले ती महिलालाई हेर्छिन्। भित्र उनीहरू किस गर्दै थिए। डिना छाँगाबाट खसी जस्तो हुन्छिन्। रामले मलाई युज गरेको रहेछ। अब उसको भावनाको छाल छल्किन थाल्छ, रुन थाल्छिन्। आखिर किन रामले पनि मलाई यस्तो गर्यो? राम पनि धोकेबाज निस्कियो। यसरी धेरै दिन रोएर बित्छ उसको। एक दिन उनले एउटा निर्णय गर्छिन्। पर्दाभित्र राम र उसको श्रीमती कुरा गरिरहेका थिए। रामले कामका लागि थप लगानी मागिरहेको थियो। श्रीमती धनी थिइन्। उनले केही पैसा मागिरहेको थियो। एउटा कालो छायाले भित्रबाट हेरिरहेको छ। उनीहरूको सबै गतिविधि निहालिरहेको छ। आफ्नो ख्याल गर, म गएँ। उनी जान्छिन्। अब राम एक्लै हुन्छ। पछाडिबाट एक्कासी कसैले छुरी हान्छ उसलाई। एकैसटमा राम घाइते हुन्छ, उठ्न सक्दैन। तिमी को? ऊ चिच्याउन थाल्छ। त्यो कालो छाया भने झन् छेउ आउँछ। त्यो आकृति अरू कोही थिएन, ती डिना थिइन्। तिमी पागल हौ, यो के गरेको तिमीले? तिमीले डिनालाई पागल बनायो। उनको आवाजमा दृढता थियो। अन्धाधुन्द छुरी प्रहार गर्छिन्। रामको शरीर छल्नी हुन्छ। मैले के गरेँ? मेरो के गल्ती थियो? स्लिपिङ कल तिमीले गर्थ्यौ। तिमीले यस स्लिपिङ कलहरूमा मलाई अनेकौं सपनाहरू बाँड्यौ। मैले सपनाको संसार सजाएको थिएँ, आफ्नै संसार। त्यसमा तिमी थियौ र म मात्र थिएँ, अरू कोही थिएन। त्यो राम तिमी जस्तो धोकेबाज थिएन। मिठा मिठा कुरा गर्यो, सपना बाँड्यौ। ती सबै सपना झुटा थिए। मैले त्यही सपनालाई सबथोक ठाने। तिम्रो प्रेममा पागल भएँ। हो, म पागल हो। तिमी धोकेबाज हौ। स्लिपिङ कल त मैले कुरा गर्न मात्र गरेको, त्यसलाई तिमीले प्रेम सम्झ्यौ, प्रेममा डुब्यौ, पागल भयो। मेरो के दोष? ऊ कराइरहेको थियो। दयाको भिख माग्छ उसले, गिडगिडाउँछ। तर डिनाले केही सुन्दिनन्। अन्तिम प्रहार गरेसँगै उसको सास त्यहीँ निप्छ। ती रामसीता कथा भन्ने महिला आफ्नै तालमा कथा भन्दै थिइन्। आफ्नो स्वार्थको लागि प्रयोग गर्ने यस्ता रामहरू सबै समाप्त हुनुपर्छ। प्रत्येकलाई यस्तै गर्नुपर्छ। तिनीहरू क्रोधको आगोमा जल्नुपर्छ। उसको आवाजमा दम थियो। डिनाले परबाट सबै सुन्दै थिइन्। अब यहाँनिर थाहा हुन्छ डिना पनि आमा जस्तै मानसिक रोगी थिइन्। उनले पनि मानसिक रोगको दबाई खाइरहेकी छिन्। घरिघरि उनलाई रोगले च्याप्थ्यो। त्यो कुरा उनले आफैलाई पनि थाहा छैन। घरिघरि उनले काल्पनिक संसार बनाउँथिन्, आफै राम बन्थिन्। ट्रेनमा पनि उनी बसेको अगाडि राम थिएन, त्यहाँ उनको कल्पनाको राम थियो। सँगै खाएको आइसक्रिम पनि उनी एक्लै थिइन्, उनले कल्पनाको रामलाई खुवाइरहेकी थिइन्। यो सबै डिनाको दिमागी रोग थियो। कल्पनालाई पनि उनले वास्तविक कुरा सोच्न थालिसकेकी थिइन्। कल्पना र रोगको कुरा डिनालाई स्वयं पनि थाहा छैन। आमाको त्यही रोग उनलाई सरेको थियो। एक्लै टेबलमा बसेकी डिना बौला जसरी कुरा गर्दै थिइन्। छेउको मान्छे पनि बौला जसरी कुरा गरेको देखेर भिडियो बनाइरहेको थियो। खासमा डिना नै राम थिइन्। उनले आफैले कल्पना गरेकी थिइन् राम। राति राति रामले त केही दिन कल मात्र गरेको थियो। उनले त्यही बौलापन चढेको बेला यी सबै हत्या गरेकी थिइन् राम भएर। कारमा पनि रामले भिडियो बनाएको थिएन, त्यो भिडियो स्वयं उसैले बनाएकी थिइन्। तर उनको कल्पनामा चाहिँ राम थियो। त्यो भिडियो पनि आफैले आफैलाई पठाएकी थिइन् राम भएर नयाँ नम्बरबाट। उनका दुईवटा मोबाइल थिए, अर्को नम्बर उसलाई थाहा थिएन। डिनाभित्रको रामले नै सबै हत्या गरेको थियो, आफैलाई पठाएकी थिइन्। डिनामा राम चढेको बेला डिना बेहोस हुन्थिन्। एउटा मानसिक रोग थियो, आमाको जस्तो हेरिडिटी। होटलमा पनि डिनाले नै टमीको घाँटी रेटेर हत्या गरेकी थिइन्। त्यो राम थिएन। आफूलाई जसले अपराध गर्यो, अन्याय गर्यो, उनमा राम चढ्थ्यो र तिनीहरू मारिन्थे। उनको जीवनको नाजुक अवस्थाको फाइदा उठाउनेहरूको, ती गिद्धहरूको सबैको मृत्यु भयो। आमासँग झैझगडा गर्ने, सधैँ कुटपिट गर्ने आफ्नै बाउको उनले हत्या गरेकी थिइन्। यस्तै रोग चढेको बेला सानैबाट उनलाई रोगको संकेत देखिन्थ्यो। गुडियाका हातखुट्टा बाँधेर खेल्ने गर्थिन्। होस र बेहोसीको मसिनो धर्कोको नाम थियो डिना। उनको घरमा न कुकुर थियो न बिरालो, तर खाना सधैँ दिन्थिन्। त्यो खाना सबै त्यस्तै थियो, अनौठो मुस्कान अनि एयर होस्टेसको त्यही रातो लुगा। आज आमालाई भेट्न पागल खाना पुगेकी थिइन् त्यही लुगा लगाएर। आमाले पनि उसलाई त्यही ड्रेसमा देख्ने चाहना राख्थिन्। आमाले गालामा हात राख्छिन् डिनाको। ती राम सीता कथा भन्ने महिला किताब पढेर कथा अझै भनिरहेकी थिइन्। सीताले रामहरूसँग यो युद्ध जित्न सफल भइन्, स्वयं राम बनेर आफ्नै लागि। त्यो किताबमा कुनै अक्षरहरू थिएनन्। त्यही खाली पन्नाबाट ती पागल महिलाले कथा भनिरहेकी थिइन्। यो पागल खाना जो थियो। डिना थाकेर आमाको काखमा सुतेकी थिइन्। आफ्नो दबाई खायो तिमीले डिना? आमाले सोध्छिन्। खुला चोरमा त्यही बुट्टे च्यादर ओछ्याएर डिना एक्लै सुतिरहेकी थिइन्। त्यहाँ कुनै राम थिएन, अब डिना आफै राम जो थिइन्। र यसरी यो सीताको कथा यही अन्त्य हुन्छ। फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आशा गर्छु मन पर्यो होला। डिनाले जे गरिन्, जस्तो गरिन्, आफूलाई अन्याय गर्नेहरूमाथि गरिन्। उनले गरेका कामहरू गलत थिए या सही थिए कमेन्ट गर्नुहोला। हस् त आजलाई यति नै, अर्को फिल्ममा भेट्नेछु। यो भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट पनि केही गरिदिनु होला। केही छैन भने पनि हाम्रो एबिसिडी त छँदैछ। हस् त यहाँको समय सुन्दर बितोस्। आजलाई बिदा हुन्छु। नमस्ते।